ओभरअल अब हेरिहाल्यौँ, देखिहाल्यो होइन। अब त्यत्रो 11 गोल, अस्ति 9 गोल हुँदाखेरि 8 गोल भनेको थिएँ मैले होइन, आज सायद 11 गोल हो। अब के भन्नु, खास त नो कमेन्ट भन्न मन लाग्छ होइन।
कोच, भर्खरै सुरुको दुईवटा चान्सेसहरू युटिलाइज गर्न सकेन, त्यसलाई टर्निङ पोइन्ट मान्न सकिन्छ गेमको? त्यसपछि मात्रै गेम हातमा थिएन भन्नुहुन्छ।
अनि अब हामी हेरिहाल्यौँ, अब 20 मिनट राम्रो भइरहेको थियो। अब मेरो खेलाडीहरूलाई मैले भनिरहेको थिएँ, आफ्टर हामीले 1 गोल कन्सिड गऱ्यो भने गोल खाइराखिन्छ होइन, अलिकति राम्रो खेल्नु डिफेन्सिभमा। अब सब एभ्री म्याचमा डिफेन्समा अलिकति कमजोर भइरहेको छ, अब अलिकति कम्प्याक्ट भएर खेल्नु होइन, अलिकति बलियो भएर खेल्नु। अब विभागको टिमहरू फिजिकली पनि स्ट्रङ हुन्छ, अलिकति ब्यालेन्समा स्ट्रङ भएर खेल्नु भनेको अब 20 मिनट जस्तो 20-22 मिनट हानेको थिएँ आफ्टर 1 गोल, त्यसपछि बिग्रियो। इनएक्सपिरियन्स त्यहाँबाट झल्किन्छ कि। अनि त्यहाँ अब
तपाईँहरूको टिम नै अब तपाईँले स्ट्रङ बनाउन अलिकति नसकेको हो अथवा चाहिँ खेलाडीहरू पनि त्यति धेरै बेन्चमा पनि धेरै देखिएन, टोटल होइन 18 जना मात्रै छन् जस्तो लाग्यो, केही समस्या भइरहेको हो?
त्यो केही समस्या होइन, त्यो धेरै ठुलो समस्या हो, धेरै समस्या हो नि त्यो, केही होइन, धेरै समस्या हो त्यो चाहिँ। यो कस्तो टाइमली नभएको, मैले चाहिँ यही नै भन्छु कि अब यो कसैलाई कम्प्लेन गर्न खोजेको पनि होइन होइन, यो टाइमली नहुनाले सबै कुरो देख्दैन नि। अब टाइममा भइदिएको भए सबैजना रेडी थियो, टाइममा नहुने बित्तिकै सब, किनकि कोही पनि त हामी पनि त एउटा काममा सब प्लान मिलाएर गर्छौँ नि त सबै मान्छेहरू होइन। मेरो अब म यति बजी यो काम गर्छु, म यति बजी यो काम गर्छु होइन, आज म यो काम गर्छु, म भोलि यो काम गर्छु भन्ने सबैको प्लान हुन्छ। फुटबलै मात्रै यसमा मात्रै सबैले फेरि त्यही माथि मैले अस्ति पनि भनिसकेँ, एउटा हाम्रो टिम भनेको प्रोफेसनल पनि होइन, प्रोफेसनल क्लब होइन, फुटबल क्लब होइन होइन। अब यो टुर्नामेन्टमा इन्भाइट भयो, भाग लियो, टाइमली हामीले विदिन 4 मन्थ्स, त्यो 4 मन्थ्सको लागि एउटा प्लान बनाएको हो, सेप्टेम्बर टु डिसेम्बर। तर जनवरीमा जाने बित्तिकै त्यो प्लान के भयो, अलिकति त्यहाँ धक्का पुग्यो कि प्लेयरले। अब मलाई प्लेयरको लागि त्यस्तो कम्प्लेन छैन कि मलाई, किनकि मैले भनिरहेको छु एभ्री म्याचमा एउटा लेभल अनुसार, हाम्रो लेभल अनुसार नानीहरू खेलेको छ। मलाई मेरो प्लेयरहरूलाई चाहिँ त्यस्तो कम्प्लेन मैले गर्नै सक्दैन, किनकि उनीहरूले आफ्नो एफोर्ट दिइरहेछ।
जस्तो अब यसरी चाहिँ 11-12 गोल खाँदाखेरि चाहिँ अब खेलाडीहरूलाई चाहिँ अब अलिकति मेन्टली पनि स्ट्रङ गराउनको लागि, अर्को म्याचको लागि मेन्टली प्रिपेयर गराउनलाई चाहिँ तपाईँलाई कतिको चुनौतीपूर्ण भएको छ?
हजुर
मेन्टली अब अर्को म्याचको लागि चाहिँ प्रिपेयर गराउनको लागि 12 गोल खाएको छ होइन यो म्याचमा, खेलाडीहरूलाई मेन्टली प्रिपेयर गराउन तपाईँको लागि एज अ कोच चाहिँ कतिको चुनौतीपूर्ण छ?
होइन, अब यस्तो छ, कस्तो भन्दाखेरि अलिक सबै कुराको एक्सपेक्टेसन हुन्छ नि त होइन। अब मान्छेले सोच्दै नसोचेको कुरा भयो भने सक हुने हो। अब यो हाम्रो लागि उसै भएन कि मैले भनिसकेँ, यो लेभलकै छैन कि हाम्रो टिम, त्यसो भएर 12 खानुमा हामीलाई कुनै त्यो सक हुनुपर्ने कुरै छैन कि। अब मैले मोटिभेट गर्ने कुरा हो, मैले बच्चाहरूलाई मोटिभेट गरेर ल्याउने हो, मोटिभेट पनि भएन भने 12 होइन 24 खान्छ नि त। यो मोटिभेसनले गर्दै 12 खाएको हो, 11 खाएको हो। त्यसो हाम्रो त्यो लेभलै होइन कि हामीले उनीहरूलाई यो टिमले उनीहरूलाई 1 गोलमा राख्नु, 2 गोलमा राख्नु, यो लेभलै छैन कि मेरो टिमको। मैले त्यो म भगवान् होइन होइन, मेरो प्लेयरहरू पनि अब सुपरम्यान सुपर गर्ल होइन नि त, सबै ह्युमन हो, मान्छे हो। अब लेभलको हिसाबले अब हाम्रो अपोनेन्टहरू भनेको सब विभागको टिमहरू, उहाँहरू सबै पनि फुटबलै खेल्ने टिम हो, गाह्रो छ।
सो तपाईँको नेक्स्ट म्याच चाहिँ बागमतीसँग छ होइन?
हजुर
बागमतीसँग छ होइन म्याच?
हजुर,
बागमतीलाई चाहिँ कसरी लिनु भएको छ? तपाईँको टार्गेट चाहिँ के हुनेछ त्यो म्याचमा?
बागमती चाहिँ सबैसँग खेल्न त खेल्ने हो, बागमती पनि अब हामीले अलिकति अलिक थोरै लेभलमा होइन, विभागभन्दा अलिकति मुनिको हामी बाहिरको टिम भनेको अब बागमती नै हो। बागमतीलाई पनि अब उनीहरू पनि राम्रो खेलिरहेको छ, अब उनीहरूको एभ्री म्याच उनीहरू राम्रो खेलिरहेको छ। अब हामीले कति मिनट धान्छौँ भन्ने कुरो भयो। अब 20 मिनट कुरा गर्ने हो, हामी 20 मिनट हाम्रो नानीहरू नराम्रो खेलेको छैन होइन। 20 मिनटपछि फर्स्ट गोल कन्सिड भएपछि अलिकति तालमेल बिग्रिँदै गएको हो। सेकेन्ड हाफमा अब गोलकिपर अब देखिरहनु भएको छ हाम्रो टिममा होइन, गोलकिपरको एकदमै कमी छ। यो गोल हाम्रो टिममा होइन कि मलाई त कस्तो लाग्छ गोलकिपर चाहिँ नेपालमा वुमन्स फुटबलमा चाहिँ नेपालमा नै कमी छ कि गोलकिपर। ल अब हामी भनेको फोर्थ भएको टिम हो होइन अस्ति फर्स्ट राउन्डमा। अब यो जति पनि भाग लियो यो वुमन्स एन्फा वुमन्स लिगमा, त्यो बाहेक बाहिर कतिजना गोलकिपर छ ल भन्नुहोस्? यो लेभलमा खेल्नको लागि गोलकिपर छ? छैन। मैले देखेको एउटा त्यही पनि खेलिसक्नु भएको हो यो कर्णालीबाट अन्डर 20को गोलकिपर, उहाँ एकजना हुनुहुन्छ लीला जोशी, अनि एकजना अहिले आर्मीमा जोइन हुनुभएको कारणले खेल्नु भएन, उहाँ चाहिँ गण्डकी प्रदेश नवलपुरको, उहाँको नाम के हो मैले बिर्सेँ, मेरै प्रदेशको हो होइन, मैले खेलाइरहेको प्लेयर हो, उहाँ अहिले आर्मीमा गयो।
लीला जोशी।
उहाँहरू बाहेक अब यो लेभलमा खेल्ने किपरै छैन।
त्यो चाहिँ अलिकति क्ल्यारिफाई गरिदिनु न। जस्तो सेप्टेम्बरदेखि डिसेम्बरसम्मको प्लान बनाएको हामीले भन्नुभयो, जनवरीमा गएपछि बिग्रियो भन्नुभयो। त्यो चाहिँ अब बिग्रियो भने मतलब चाहिँ के हो? अब नगरपालिकाले हेल्प गरेर सपोर्ट गरेको कि तपाईँको प्लेयरहरू प्रदेशबाट गएर कि खास के हो?
होइन, नगरपालिकाले हेल्प नगरेको होइन कि, जसले पनि त हेल्प भने मैले हजुरलाई कति समयसम्म हेल्प गर्न सक्छु भन्ने कुरा हुन्छ नि त होइन। त्यो अनि हजुरले मलाई हेल्प गरे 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 अब तपाईँको टाइम हुन्छ नि त मलाई हेल्प गर्ने, अनि लास्ट तपाईँको टाइम सिद्धिएछ अनि तपाईँले मलाई हेल्पै गर्नु भएन भन्न मिल्दैन नि त मैले होइन। नगरपालिकाले हेल्प नगरेको भए अहिले यो मेरो अन्डर 13को बच्चाहरू यहाँ एन्फा वुमन्स लिगमा खेलेकै हुन्थेन। नगरपालिकाले धेरै ठुलो हेल्प गरेको हो होइन। सिर्फ हेल्प सबैले गरे हो, एन्फाले मौका दिएको हो, नगरपालिकाले हेल्प गरेको हो, प्लेयरहरू खेलिदिएको हो। सिर्फ टाइम के अलिकति टाइम चेन्ज भइदिनाले अब जस्तै क्ल्यारिफाई भन्नुभयो, हाम्रो विदेशी प्लेयरहरूको चाहिँ उनीहरूको घर जाने टाइम भयो कि, त्यति हो फरक परेको। अब विदेशी प्लेयर भइदिएको भए अलिकति के अब सबैलाई मजा आउँथ्यो, हामीलाई मजा आउँथ्यो, अपोनेन्टलाई पनि खेल्न मजा आउँथ्यो होला, दर्शकहरूलाई हेर्न मजा आउँथ्यो होइन। अलिकति गाह्रो भयो। हाम्रो फर्स्ट किपर होइन, ऊ यस्तो त्यो इन्जुरी कारणले हो। अब फर्स्ट म्याचमै इन्जर्ड भएको हो, अनि त्यसपछि फेरि डक्टरसँग कन्सल्ट गरेर खेल्नु मिल्यो, अनि फेरि पछिल्लो आज पनि ऊ लड्यो नि त एकपल्ट, त्यो कारणले गर्दा।